दर्शकबिन, अमेरिकामा रहेका टङ्क दाहाल साँच्चीकै पक्राउ पर्न थालेका हुन् त? यति बेला टङ्क दाहाल पक्राउ पर्ने समाचारहरू निकै सार्वजनिक भएका छन्। टङ्क दाहाल भन्ने बित्तिकै सामाजिक सञ्जाल युट्युबमा सबै कुराहरू प्रमाणसहित भिडियो बनाउने जो व्यक्ति हुन् उनी पत्रकार भन्दा पनि माथि रहेका छन्। नेपालमा गरिब र दुखी जनताहरू जहाँ अशिक्षित रहेका छन् त्यहाँसम्म भिडियो पुगोस् भनेर उनले सामाजिक सञ्जालमा जनचेतनामूलक भिडियो बनाउने गर्छन्। केही समय पहिला जीबी राईको इमेलको बारेमा एउटा भिडियो बनाएका थिए। जीबी राईको इमेल फेक हुन सक्ने र त्यो इमेल यति बेला डिलिट भएको भनेर बनाएका थिए। त्यति बेलादेखि नै टङ्क दाहाल केही व्यक्तिहरूका लागि आँखाको तारो समेत बनेका छन्। त्यति मात्रै होइन, पछि कम्बोडिया काण्ड जब आयो, कम्बोडिया काण्डको बारेमा पनि उनले केही चिरफार गरेका थिए, तर त्यहाँ उनले कसैलाई दोषी र कसैलाई निर्दोषी भनेका थिएनन्। यद्यपि त्यहाँदेखि भने उनलाई यति बेला आलोचना समेत गरिरहेका छन् भने कतिपयले उनलाई खुलेरै साथ दिएका छन् भने केही व्यक्तिहरूले टङ्क दाहाललाई यति बेला पक्राउ गर्नुपर्छ भनेर लागि समेत परेका छन्। यद्यपि टङ्क दाहालले नेपाली राजनीति वृत्तमा र नेपालमा भएका भ्रष्टाचारको विरुद्धमा खुलेरै बोलेका थिए र खुलेरै भिडियो बनाउने गर्छन्। अहिलेसम्म यसरी प्रमाण समेत देखाएर भिडियो बनाउने पात्रहरू कमै पर्दछन्। त्यसैले पनि टङ्क दाहालले बनाएका भिडियोहरूमा समर्थकहरू भने निकै बढिरहेका छन्। यही बीचमा टङ्क दाहालले सामाजिक सञ्जाल फेसबुकमा एउटा स्ट्याटस लेख्दै भनेका छन्, कुनै कुनै कुराहरू कमेन्टका लायकसम्म हुँदैनन्, इग्नोर गरे जितिन्छ। म अहिले भ्याकेन्सनमा छु, बाहिर छु, केही समय रेगुलर नेटवर्क नहुन सक्छ, बाँकी फिर्ता आएपछि भनेर उनले भनेका छन्। यति मात्रै होइन, गएराती मात्रै उनले सामाजिक सञ्जाल फेसबुकमा अर्को स्ट्याटस पनि लेखेका छन्। मैले हिजो पनि भनेको थिएँ, म अहिले भ्याकेसनमा छु र नेटवर्क अन अफ हुन सक्छ। नेपालमा केही हल्ला आएको सुने, त्यो सत्य होइन।